आखिर सुल्झियो एमाले विवाद, जताततैबाट बधाईको ओइरो। बागमती प्रदेश युवा परिषदको उपाध्यक्षमा सन्तोष चौलागाईको नियुक्ति। काङ्ग्रेस कार्य समितिको बैठक आज फेरि बस्दै। गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलले आज विश्वासको मत लिँदै। प्रधानमन्त्री ओलीको निर्णय, पूर्व माओवादी पुरानो खेमा भनेर गुटबन्दी नदिने। सर्वोच्चलाई सभामुखको जवाब, विश्वासको परीक्षण गर्ने अधिकार राष्ट्रपतिलाई नदिने। काङ्ग्रेसले साउन 12 देखि तल्लो तहको अधिवेशन गर्ने निर्णय। पार्टीको आधिकारिकताका लागि फेरि निर्वाचन आयोगमा जाने उपेन्द्र यादवको पक्षको निर्णय। राष्ट्रपति कार्यालयको सर्वोच्चलाई जवाब, ओली देउवा दुवैले विश्वासको मत पाउने आधार देखिएन। कर्मचारी युनियनको निर्वाचन चाँडो गराउन सर्वोच्चको आदेश। बागमती प्रदेश विपक्ष व्यवस्थापन कोषमा 10 करोड थेम्ने। माधव समूहको आरोप, बाढी पहिरो रोकथाममा सरकारले जिम्मेवार वहन गरेन। उद्धार राहतका काममा प्रभावकारी बनाउन विपक्ष गठबन्धनको माग। अब पुरा समाचार हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन, पछिल्लो समय राजनीतिको नयाँ अपडेटका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समयमा जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षले पार्टी आधिकारिकताका लागि फेरि निर्वाचन आयोगमा जाने निर्णय गरेका छन्। आज बसेको बहुमत सहितको कार्यकारिणी समितिको बैठकले फेरि निर्वाचन आयोगमा जाने निर्णय गरेको कार्यकारिणी समितिका अध्यक्ष इस्तिफा राईले जानकारी दिएका छन्। यसअघि दुवै पक्षले आधिकारिकताको दाबी सहितको निवेदन दिएको भए पनि आयोगले खारेज गरेको थियो भने लुम्बिनी प्रदेशमा सभा संसदीय दलको हिप उल्लङ्घन गरेको 4 जना सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको समेत उनले बताएका छन्। दर्शकबिन, अर्कोतर्फ प्रतिनिधि सभा विघटनबारे राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतलाई जवाब पठाएको छ। महान्यायाधीश वक्ताको कार्यालय मार्फत राष्ट्रपतिको कार्यालयले बिहिबार सर्वोच्चमा लिखित जवाब पेश गरेको थियो भने राष्ट्रपतिको कार्यालयले प्रधानमन्त्री पदमा दाबी पेश गर्ने केपी शर्मा ओली र शेरबहादुर देउवा दुवैले संसदबाट विश्वासको मत पाउने नदेखेको हुनाले प्रधानमन्त्रीमा नियुक्त गर्न नमिल्ने जवाब दिएको छ।
दर्शकबिन।
यस्तै अर्कोतर्फ बागमती प्रदेश सरकारले प्रदेश विपद व्यवस्थापन कोषमा 10 करोड रकम थप्ने निर्णय गरेको छ। प्रदेश विपद व्यवस्थापन निर्देशन समितिको बैठकले विपद व्यवस्थापन विपदको घटनामा प्रभावित भएकाहरूको उद्धार गर्न कोषमा 10 करोड थप्न प्रदेश आर्थिक मामला तथा योजना मन्त्रीलाई अनुरोध गर्ने निर्णय गरेको छ। समितिको बैठकले मनसुनबाट हुने क्षति रोकथाम एवं उद्धारका लागि प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र अन्तर्गत गोदाम घरमा भएको उद्धार सामग्री तथा धादिङ, नुवाकोट, रसुवा र सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक र दोलखामा प्रहरी कार्यालयमा तत्काल पठाउने निर्णय गरेको छ भने यस्तै बैठकले सिन्धुपाल्चोकको मेलम्ची हेलम्बुको बाढी पीडितका लागि आवश्यक खाद्यान्न विपद व्यवस्थापन समितिलाई तत्काल उपलब्ध गराउने पनि निर्णय गरिसकेको छ। दर्शकबिन, अर्कोतर्फ नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको स्थायी कमिटी बैठकले बाढी पहिरो रोकथामका लागि सरकार जिम्मेवार नभएको निष्कर्ष निकालेको छ भने भर्चुअल माध्यमबाट बिहिबार बसेको स्थायी कमिटी बैठकपछि व्यक्तित्व जारी गर्दै यो समूहले भनेको छ, वर्षायाममा प्रत्येक वर्ष जस्तो नेपाली जनताले बेहोर्दै आएको बाढी पहिरो डुबानको समस्या समाधान गर्न नेपाल सरकारले जिम्मेवारपूर्वक कुनै पूर्व तयारी नगरेको देख्नुको दुःखद विषय रहेको र यस्तो स्थितिमा तुरुन्त परिवर्तन हुनुपर्ने बताएको छ। कोरोना महामारीबाट आक्रान्त जनसमुदायमा प्राकृतिक विपत्तिले थपेको कष्टप्रति बैठकले दुःख समेत व्यक्त गरेको छ भने बाढी पहिरो डुबानबाट पीडित जनतालाई तत्काल आवास, खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा, घाइतेहरूको उपचार र मृतकका परिवारलाई आर्थिक सहयोग लगायतका उद्धार राहतका कार्य प्रभावकारी, निष्पक्ष र पारदर्शी रूपमा उपलब्ध गराउन सरकारसँग माग समेत पनि गरेको छ। अर्कोतर्फ बागमती प्रदेशको युवा परिषद उपाध्यक्षमा सन्तोष चौलागाईको नियुक्ति भएका छन् भने चौलागाईले शुक्रबार पद तथा गोपनीयताको शपथ लिएका छन्।
उनलाई बागमती प्रदेशको सामाजिक विकास मन्त्री सरस्वती बस्नेतले शपथ ग्रहण गराएकी छन् भने शपथ ग्रहण कार्यक्रममा मुख्यमन्त्री डोरमणि पौडेल उपस्थिति भएका थिए। दर्शकबिन, अर्कोतर्फ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक आज पनि बस्दैछ। आगामी 14औं महाधिवेशनका विषयमा छलफल गर्न हिजोबाट सुरु भएको बैठक आज पनि जारी रहने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। आजको बैठक दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्नेछ भने हिजोको बैठकमा पार्टीको 14औं महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म गर्ने गरी पदाधिकारी बैठकले गरेको निर्णयमा छलफल भएको छ। यसअघि तोकिएको भदौ 7 देखि 10 गतेको मितिलाई एक हप्ता पछाडि धकेल्ने प्रस्तावमा हिजो केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका थिए भने यस्तै क्रियाशील सदस्यता छानबिन समिति सदस्यहरूले क्रियाशील सदस्यताको प्रस्ताव विवरणमा भइरहेको कामबारे बैठकलाई जानकारी गराएको पार्टी कार्यालयका मुख्य सचिव पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, अर्कोतर्फ गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द नेपाली पोखरेलले आज विश्वासको मत लिँदैछन्। आज बिहान 11 बजे प्रदेश सभा बैठकमा मुख्यमन्त्री नेपालीले विश्वासको मत लिन लागेको गण्डकी सरकारका प्रवक्ता कुमार खड्काले जानकारी दिएका छन् भने संविधानमा मुख्यमन्त्रीले शपथ लिएको 30 दिनभित्र प्रदेश सभामा विश्वासको मत लिनुपर्ने व्यवस्था छ, तर मुख्यमन्त्री पोखरेलले नियुक्त भएको एक सातामै विश्वासको मत लिन लागेका छन्। विश्वासको मत लिनु 2 दिन अघि प्रदेश सभामा जानकारी गराउनु पर्ने व्यवस्थापन छ भने सोही अनुसार पोखरेलले बुधबार नै प्रदेश सभा सचिवालयमा गराइसकेको प्रवक्ता खड्काले जानकारी दिएका छन्। दर्शकबिन, अर्कोतर्फ नेकपा एमालेका प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली पक्ष वरिष्ठ नेताद्वय झलनाथ खनाल तथा माधव कुमार नेपाल समूहबीचको लडाईँ उत्कृष्ट छ। एमाले औपचारिक रूपमा विभाजन नभए पनि फरक पार्टीको अभ्यास छ, तर दुवै समूहमा दोस्रो तहका नेताहरू एमाले एकताको पक्षमा लागिरहेका छन्। ओली वैवर्गनको प्रयास विपक्ष गठबन्धनमा सामेल भएका नेता नेपाल समूह विश्वस्त बनेनन् भने सर्वोच्च अदालतले समेत ओलीले एकलौटी गठन गरेको 10औं महाधिवेशन आयोजन कमिटीलाई मान्यता नदिने फैसलापछि थप दबाव पैदा भएको छ। यद्यपि नेकपाको एकता भङ्ग भएपछि ओली 2075 जेठ 2 मा नै व्यवस्थामा फर्किन राजी भए पनि नेपाल समूह त्यसमा सहमत भएका छैनन्।
दर्शकबिन,
अर्कोतर्फ प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतमा जवाब पेश गर्ने सभामुख अग्नि प्रसाद सापकोटाले राष्ट्रपतिलाई प्रधानमन्त्रीको विश्वासको परीक्षण गर्ने अधिकार नरहेको बताएका छन्। बिहिबार सर्वोच्चमा लिखित जवाब बुझाउँदै सभामुख सापकोटाले विश्वासको मत प्राप्त गर्न सक्ने आधार परीक्षण गर्ने स्थल प्रतिनिधि सभा मात्र भएको उल्लेख गरेका छन् भने राष्ट्रपतिलाई विश्वासको मत प्राप्त गर्न सक्ने आधारको परीक्षण गर्ने अधिकार धारा 76(5) तथा धारा 66 ले दिएको अवस्था समेत छैन। तसर्थ पनि राष्ट्रपतिज्यूको निर्णय समेत कार्य गैर संवैधानिक रहेको छ भने सापकोटाले जवाफमा भनेका छन्, राष्ट्रपति रूपमै प्रतिनिधि सभाको विश्वास आफूमाथि नरहेको स्वीकार गर्नु भएका प्रधानमन्त्रीज्यूले पुनः संविधानको धारा 76(5) बमोजिम आफूमाथि बहुमत सदस्यको समर्थन नरहेको दाबी राष्ट्रपति समक्ष पेश गर्न संवैधानिक नैतिक रूपले मिल्ने होइन भन्ने आरोप लगाएका छन्।
दर्शकबिन।
अर्कोतर्फ नेपाली काङ्ग्रेसले स्थायी तहको अधिवेशन आगामी साउन 12 गतेदेखि सुरु गर्ने निर्णय गरेको छ भने बिहिबार बसेको केन्द्रीय कार्य समितिको बैठकले 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। यसअघि काङ्ग्रेसले अघिल्लो हप्ता सम्पन्न पदाधिकारी बैठकले साउन 6 गतेदेखि ओडा तहबाट अधिवेशन थाल्ने प्रस्ताव पारित गरेकोमा बिहिबार बसेको बैठकले केही परिमार्जन गरी साउन 12 गतेदेखि सुरु गर्ने निर्णय गरेको छ।